साथीहरू, शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओ बिक्री बन्द भइसकेको छ र यसमा कति आवेदन पर्यो, पर्ने चान्स के कस्तो रहेको छ र आइपिओ रिजल्ट कहिलेसम्म आउँछ छोटो जानकारी दिनेछौँ। भिडियोलाई लाइक, आफ्नो प्रतिक्रिया कमेन्टमा र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। साथीहरू, शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ फागुन 26 गते यसको बिक्री क्लोज भइसकेको छ र आइपिओमा कुल 27,67,114 जना इन्भेस्टरहरूले चाहिँ अप्लाई गर्नुभएको छ, जुन चाहिँ नेपालको आइपिओ हिस्ट्रीमा सबैभन्दा धेरै एप्लिकेसन आएको रेकर्ड पनि यसले राखेको छ। कम्पनीले जनरल पब्लिकका लागि 18,42,600 किता सेयर चाहिँ इस्यु गरेको थियो। मिनिमम अप्लाईको हिसाबले हेर्नुहुन्छ भने 15 गुणाभन्दा पनि बढी चाहिँ यसमा ओभर सब्सक्रिप्सन भएको छ। यसको पक्कै पनि आइपिओ रिजल्ट आउँदाखेरि पनि लकी ड्र सिस्टमबाट नै आउनेछ र यसको आइपिओ रिजल्ट भने फागुन 29 गतेदेखि लिएर चैत्र 4 गतेको बिचमा आउने सम्भावना रहेको छ। बाँकी सम्पूर्ण अपडेट भिडियोहरू यसै च्यानलमा आउनेछ। सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।